मेरो लगनशीलताले भगवान पनि हार माने। कृपया समय भए अवश्य सुन्नुहोला। सर्वप्रथम वर्तमान सरकार अनि राष्ट्रिय परीक्षा बोर्डलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूको निम्ति खासै ठुलो कुरा पनि नहुन सक्ला, अचम्मित हुनुपर्ने पनि देख्दिनँ, तर मेरो लागि भने ठुलो नै सम्झेको थिएँ। मेरो छोरीसँगै मैले पनि एसईई दिएको थिएँ। त्योभन्दा अगाडि एसईई पास गर्नु पाए हुन्थ्यो, कमसेकम माध्यमिक तहसम्म पनि उत्तीर्ण पाए हुन्थ्यो भन्ने मैले ठुलो नै सपना बुनेको थिएँ। एसईई पास पनि गरेँ। त्यसपछि मेरो पढ्ने चाहना देखेर के भयो भने मैले पढेको स्कुलको हेड सरले मलाई, भाइ तपाईँको पढ्ने चाहना धेरै नै रहेछ, पढ्नुहोस्, पढाइलाई निरन्तर दिनुहोस्, तपाईँ 11-12 पनि पढ्नुहोस्, किनभने अब एसईई पासको पनि त्यति धेरै मान्यता नहुन सक्छ, 12 पास गर्नै पर्छ, तपाईँले पास गर्न पनि सक्नुहुन्छ भनेर हौसला दिनुभयो। म हेड सरको अर्तीलाई शिरोधार्य गरेर अनि म जनज्योति माध्यमिक विद्यालयमा भर्ना भई पढ्न सुरु गरेँ। पढ्ने समयमा अनेकौँ कष्ट पनि आइ नपरेको होइन, कष्ट त धेरै नै आउँदछ, तर ती कष्टसँग सामना गर्दै कक्षा 12 को बोर्डको परीक्षाको नजिकसम्म पुगेँ। त्यो साल मलाई 3 विषय लागेछ। त्यसपछि अर्को साल पनि परीक्षा दिएँ। त्यसपछि पनि एक विषय पास गरी 2 विषय बाँकी नै रह्यो। फेरि अर्को साल पनि परीक्षा दिँदा पनि म 2 विषय पास गर्न सकिनँ, एक विषय भने पनि बाँकी नै रह्यो। त्यो विषय अङ्ग्रेजीको थियो। अब मलाई मुस्किल नै पर्ने भयो, कसरी पास गर्ने होला भन्दै थिएँ। म एक पेसामा नोकरी गर्छु। पहिला नियमित पढ्न घरियासी कारण भनौँ या आर्थिकले भनौँ, मेरो नियमित अध्ययन हुन सकेन। अध्ययन भने 2051 सालसम्म नै थियो। यतिका वर्ष पश्चात पुनः अध्ययनलाई स्कुलतर्फबाट नियमित गर्छु भनेर कम्मर कस्न लागेँ। तर के भयो भने म पढ्नमा चाहिँ धेरै नै रुचि राख्थेँ। घरमा पनि केही न केही पुस्तकहरू ल्याई अध्ययन गरि नै रहन्थेँ अनि अध्ययनलाई टुट्न भने दिइनँ। केही न केही ज्ञान बढ्दै र बढाउँदै जान थालेँ। लेख्ने अभ्यास पनि कमी आउन दिइनँ। हार भने मान्दै मानिनँ। त्यसमा हार नखानुको मुख्य कारण यो थियो कि मैले जतिपटक परीक्षा दिँदै गर्दा मलाई हेरेर मेरो तारिफ गर्दै परीक्षामा पास गर्न नसकेर हार मानेर पढ्न छोडेकाहरूले पनि फेरि परीक्षा दिन लागे। मेरो पनि खुसीको कुरा रहँदै थप हौसला हुँदै गयो र मेरो पनि यही नै ध्येय थियो। त्यसपछि जो जो अहिले पढ्न भनी कम्मर कसे अनि मेरो तारिफ गर्दै उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई झनै रुचि बढ्नु हौसला दिनु ती भर्खरका भाइ बहिनीहरूले पुनः पढ्न लागेको देख्दा अनि 12 पास गरेर जागिर खाएको देख्दा झनै खुसी बढ्न जान थाल्यो। त्यसको फलस्वरूप मैले पनि निरन्तरता दिँदै गएँ। मैले माथि नै एउटा विषयको कुरा छोड्न पुगेँ, त्यो अङ्ग्रेजीको विषयको थियो। मलाई अङ्ग्रेजी धेरै नै गाह्रो लाग्थ्यो। त्यसैले गाह्रो लाग्ने अङ्ग्रेजी विषयलाई पनि 2 वर्ष लगाएर 2083 साल असार 5 गते शुक्रबारको दिन कक्षा 12 को रिजल्ट प्रकाशित भयो। अनि कक्षा 12लाई नै पास गर्न 4 वर्ष मलाई लागेको थियो। म जागिरी हुँ र मेरो जन्म भने 2036 सालमा भएको हो। म बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरामा बस्दछु। मेरो उद्देश्य के थियो भन्दा समाजमा जति नै मैले देखेँ हेरेँ, आखिरी युवाहरू पढ्न किन छोड्दछन्, पढ्ने उमेर छ, जागिर खानै बाँकी छ सोच्ने गर्थे। हो, पढ्न त्यति सजिलो त कहाँ पो हुन्छ र, गाह्रो पर्छ। तर पनि नपढी जागिर पनि त खान त्योभन्दा निकै गाह्रो पर्छ। त्यसैले युवाहरू आफ्नो भविष्य किन बिगार्न चाहन्छन् भन्ने सोच न्यूनतम शैक्षिक योग्यता माध्यमिक तहसम्म मात्रै पनि उत्तीर्ण गर्न सके भने त्यसपछिका मार्गहरू खुल्दै जान सक्छन्। सबैका बुबा आमाहरूको लगानी मेहनत छोराछोरीमै सबैले खर्चेका पनि हुन्छन्। मलाई साथीहरूले भन्ने गरे, तैँले यो उमेरमा किन टाउको दुखाउन लागेको छस्, जागिरी नै छस् र उमेर पनि त खासै पढ्ने लेख्ने त होइन। हाम्रो घर व्यवहारले गर्दा पढाइप्रति ध्यान जाँदैन भन्ने सन्दर्भ तर होइन।
समाजमा केही न केही सकारात्मक सन्देश दिनु नै पर्दछ भन्ने मलाई लाग्थ्यो। नयाँ कुराहरू बुझ्ने, हासिल गर्ने एउटा मौका पनि पाइँदो रहेछ। अहिले वर्तमान अवस्थाले निहालेर हेर्दा जागिर पाउन पनि निकै गाह्रो देखेको पनि छु। कमसेकम माध्यमिक तहसम्मको अध्ययन भयो भने केही सहजीकरण पक्कै हुने थियो। युवाहरूलाई मैले सम्झाउन बुझाउन निकै गाह्रोको विषय मलाई हुन्थ्यो। पहिला आफैबाट सुरु गर्छु भन्दै गर्दा आज मैले हेर्दैछु धेरैले नै पढ्न सुरु गरेका छन्। यो पनि त मेरो निम्ति खुसीको कुरा फेरि हुन गयो। त्यसैले अझै पनि म भन्ने नै गर्छु युवा भाइ बहिनीहरूलाई, तपाईँको उमेर छ, समय छ, कोसिस त गरेर हेर्नुहोस्। एकपटक पास गर्न नसकेला फेरि मौका त अवश्य पाइन्छ नै। त्यसैले हरेस नखानुहोस् भन्छु म। तपाईँहरूले जे काम गरिरहनु भएको छ त्यो गरि नै रहनुहोस्। त्यसको अतिरिक्त अध्ययनलाई पनि प्राथमिकता दिँदै जानुहोला भन्न चाहन्छु। हो, आज म राष्ट्रिय परीक्षा बोर्डमा राम्रो नम्बर त ल्याई उत्तीर्ण गर्न सकिनँ, तर राष्ट्रिय परीक्षा बोर्डले तिमी पास भयो भन्नेसम्म चाहिँ अवश्य सफल हुन पुगेको छु। यसमा म गर्व गर्छु। विगतमा रिजल्ट आउन करिब 3 महिनासम्म कुर्नु पर्थ्यो भने यो पटकबाट एसईई र कक्षा 12 को परीक्षाफल यति छिटो प्रकाशित भयो। विद्यार्थी अनि अभिभावकको लागि अति नै सुनौलो कुरा पनि भएको छ। यसैगरी शिक्षामा पनि धेरैभन्दा धेरै सुधार होस्, साथै माध्यमिक तहसम्मको लागि निःशुल्क अध्यापन होस्, ताकि कोही विद्यार्थीहरूले आफ्नो आर्थिकको कारणले भविष्य अन्धकार हुनबाट बचाउन यो पनि सरकारले ध्यानकर्षण गराउन चाहन्छु र सरकारको अपरिहार्य पनि सम्झन्छु। अन्तमा कोसिस गरे असम्भव भन्ने केही नै रहेनछ भन्ने मैले पनि चित्रण गरिसकेको छु। यसलाई कथा नसम्झिनुहोला, मेरो वास्तविक यही नै हो र मेरो व्यथा पनि यही नै हो। यतिन्जेल मेरो भिडियो सुनेर बसिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।